अवेरनेस फैलाउने मान्छेहरूलाई कसरी सरकारले, कानुनले सम्मानित गर्छ। अनि अवेरनेसको नाममा चाहिँ स्पा छ भित्र, वाह, इन्जोय गर्दैछ भित्र, that is not awareness। त्यो चाहिँ गलत कुरालाई चाहिँ ग्लोरिफाई गरेको हो भनेर बुझ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि, राष्ट्रिय लेभलमा, ओ my God, यसरी लाइक क्राउन पहिला सुरु त है खास, you know what I mean, you know होइन, you know है। यसो आफू राम्रो भए होइन, तिमी राम्रो छ भने तिमी पछिसम्म पनि राम्रो देखिन्छ कि। अब राम्रो भने चाहिँ सिर्फ अब त त्यो उनीहरूको भिडियो हेरेर हामी जस्तो भ्युवरहरूले चाहिँ मात्र राम्रो भनेसम्म सीमित छैन नि त यो राम्रो त। राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि, राष्ट्रिय लेभलमा, ओ my God, यसरी लाइक क्राउन पहिला सुरु त है, ओ my God, केही भनिरहनु पर्छ त अब? कसैलाई ठुङ्गिरहनु पर्छ त? कसैलाई ठुसिरहनु पर्छ त? पर्दैन नि। यसरी हो कि सत्यको जित भनेको यसलाई भन्छ, सत्यको जित भने यसलाई भन्छ कि। यो इक्जाम्पल हो। कर्म के हो भन्ने कुरा चाहिँ इक्जाम्पल हुन्छ नि। के हुन्छ तिम्रो दुर्दशा? अनि राम्रो काम गरे, धैर्य राखे हुन्छ नि, अरूलाई होच्याउनेतिर नलागे, आफ्नो प्रगति गर्नतिर लागे, अरूलाई नठगेर आफ्नो दुःख गरेर। मान्छेको आशीर्वाद कति इम्पोर्टेन्ट छ, मान्छेको के भन्छ नि त्यो गुड थिङ्किङमा रहनु कति इम्पोर्टेन्ट छ कि। यस्तो प्राउड फिल भएको छ नि मलाई। I hope you understand like I understand you, आयुजे family। अनि अरू पनि नर्मली पनि जो लाइक जस्ट फलो गर्छन्, हेर्दै गर्छन्, त्यो पछाडिका दिनहरूदेखि अहिलेसम्म त्यो ग्राफ हेर्दै आएका छन्, उनीहरूले पनि यो कुरा फिल गर्नुहुन्छ होला कि पक्कै पनि।
उहाँहरू यो जुन सोसल अवेरनेसमा चाहिँ यहाँ।
एउटा भिडियो त बन्छ है, यो स्टेज गरेको भिडियो चाहिँ सुन्नु होला कि अवेरनेस फैलाउने मान्छेहरूलाई कसरी सरकारले, कानुनले सम्मानित गर्छ। अनि अवेरनेसको नाममा चाहिँ स्पा छ भित्र, वाह, इन्जोय गर्दैछ भित्र, that is not awareness। त्यो चाहिँ गलत कुरालाई चाहिँ ग्लोरिफाई गरेको हो भनेर बुझ्नुपर्छ। कहिले बुझ्ने? सिक्नुपर्छ, बच्चाहरूबाट सिक बरु। गलत साइडमा छौ कि गलत साइडमा छौ, यत्रो एक्जाम्पल अगाडि आउँदैछ होइन, प्लिज आँखा खोल्नुहोस्। अवेरनेस केलाई भनिन्छ, सही केलाई भनिन्छ, गलत केलाई भनिन्छ, कानुनभित्र कानुनका दायरामा रहेर जाने मान्छेहरूको लक्षण के हुन्छन्, कसबाट चाहिँ मान्य भने चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ मान्यता दिने, र कोही पर्टिकुलर पर्सनहरूले जो आफ्ना सोच लिएर हिँडेका हुन्छन् र धेरै फलोवरहरू भएकै भरमा र धेरै लाइक्स एन्ड भ्युज आएकै भरमा चाहिँ उनीहरूलाई मानिने भन्ने हुँदैन। यो एउटा आयुजे फ्यामिली मध्येको मान्छेले भन्दा अरू कसले बुझ्ला मलाई होइन। अब म त उनीहरूको त पहिलादेखि नै एकदम लाइभ हेर्ने लाइक हुन्छ नि, त्यसरी इन्टु भएर त कहिले पनि थिएन, फुर्सदै हुँदैन। बट मेरो माया उनीहरूको प्रति आयुजे फ्यामिलीहरूभन्दा एक रति कम छैन। र जो आशीर्वाद मनले हजुरहरू सबैले दिनुहुन्छ नि, बरु म बढी नै दिन्छु होला, मतलब कम छैन, बराबर होला, बढी होला, तर कम चाहिँ छुइनँ भन्न खोजेको। सो जब कसैले चाहिँ मलाई पनि दिमागमा राख्छ उनीहरूको राम्रो हुँदाखेरि, ल यो दिदी चाहिँ खुसी हुने भयो, अब खुसी भएर एउटा भिडियो बनाउनु भयो र त्यसपछि अलिअलि सुनाउने पनि भयो भनेर चाहिँ अगर दिमागमा आउँछ भने एकदम करेक्ट हो के। म यसलाई एज ए कम्प्लिमेन्ट लिन्छु। मलाई त्यो दिनहरू, त्यो रातहरू, त्यो तडपेको हुन्छ नि, उनीहरूलाई गाह्रो भएको, उनीहरूलाई गरेको जो बिहेभ थियो नि, त्यो अहिले त धुन्धलो भएको छ, धेरै धुन्धलो भइसक्यो है। अनि आफूले पनि धेरै कुराहरू सिकियो, अझ पनि सिकिरहेछौँ। कस्तो राम्रो एक्जाम्पलहरू दिन पाइएको छ। अनि सबभन्दा जिन्दगीमा चाहिँ उनीहरू सानसानै भए पनि आयुष एलिजेले चाहिँ आफूभन्दा सानोदेखि लिएर आफू जत्रै उमेरकोदेखि लिएर आफूभन्दा ठुला मान्छेहरू पददेखि लिएर उमेरसम्मका ठुला साना सबैलाई यति राम्रो इक्जाम्पल आफ्नो जिन्दगीबाट दिएको छ कि इन्टरनेसनल इक्जाम्पल बनेका छन् कि। र त्यस्तो मान्छेको साइडमा रहेर सपोर्ट गरिएकोमा चाहिँ मलाई यति गर्व फिल हुन्छ नि है।
अनि म चाहिँ जसलाई गलत भने मलाई त्यसले पनि बार बार चाहिँ प्रुभ भयो कि मैले चाहिँ कुनै सही मान्छेलाई चाहिँ गलत भनेको थिएन भन्ने कुरा चाहिँ पनि बार बार फिल गराइरहन्छ समयले, परिस्थितिले र उसैको हरकतहरूले चाहिँ बार बार फिल गराउँछ कि मैले कुनै सहीलाई गलत भने होइन कि र सहीलाई सही नै भनेको हो भनेर चाहिँ मलाई बार बार सम्मानित गरेको जस्तो फिल हुन्छ कि उनीहरूले जो एवार्ड पाउँछ, उनीहरूले पाएको ताज, उनीहरूले पाएको सर्टिफिकेट, उनीहरूले पाएको वाहवाहले चाहिँ मलाई प्रमाणित गराउँछ बार बार कि you are right भनेर। अब मैले घमण्ड चाहिँ गर्नु भएन, अनि प्राय चाहिँ मसँग त्यस्तै हुन्छ। सो कहिलेकाहीँ चिन्न खोज्यो भने नि यो दिदीले सही भने हो कि राइट भने हो थाहा हुँदैन नि होइन। So Ayush and Alizeh is the best example. अनि अर्को कुरा चाहिँ यो दिदीले गलत चिन्छ कि चिन्दैन भन्ने कुरामा पनि इक्जाम्पलहरू छन् है धेरै। अब बिनाको कुरामा पनि होइन, अरूको त होइन, बिनाको कुरामा पनि यो चाहिँ के भनौँ, म चाहिँ राइट साइडमा नै छु भनेर चाहिँ प्रमाणित भएको छ। र भोलिका दिनमा के होला अब फरक पर्दैन के। अनि किनभने सबैको भगवान् सबैको लागि हुन्छ, कसले कस्तो कर्म गरे हुन्छ कर्मअनुसार हुन्छ होइन। अनि त्यही भएर चाहिँ भनौँ अब अहिले त म हरतिरबाट चाहिँ मेरो जित भएको जस्तो लाग्छ, उनीहरूको जित मेरो जित हो जस्तो लाग्छ। अब यो जित चाहिँ सत्यको जित हो जस्तो लाग्छ कि। सो त्यही भएर सत्यको नै साइडमा रहनु, नडराइकन होइन। त्यो भिड एकचोटि चाहिँ यस्तो लाग्छ कि यति धेरै लाखौँजनाले एउटालाई गलत भन्दैछ या एउटालाई सही भन्दैछ भने it's doesn't matter, हजुरको आत्माले चाहिँ के भन्छ कि हेर्नुपर्छ कि आत्माको आवाज सुन्ने हो, न कि भिडको कि, न कि त्यो ए मिलियन्स फलोवर्स छ भनेर होइन। एक टाइम यस्तोदेखि जब आयुष एलिजेको मिलियन्स मिलियन्स भ्युवरहरू हुँदाखेरि पनि उनीहरूलाई मिलियन्स भ्युवर्सहरूले नै रङ भनेको थियो कि त्यो बेलामा चाहिँ कसको मान्ने त? सो आफ्नो आत्माको मान्ने हो कि। र सही गलत निर्धारण गर्ने त्यो आत्मा र आत्मा परमात्मासँग कनेक्टेड छ होइन। सो परमात्माले चाहिँ आफ्नो आफ्नो धर्मअनुसार भन्छु होइन, सही गलत छुट्याउने नजरिया दिएका छन्, मापदण्डहरू छन्, हो त्यो अनुसारको सही गलत आफ्ना मनमर्जीका होइनन्। आफूलाई यो आँखाले राम्रो देखियो, कानले राम्रो सुन्यो, मुखले राम्रो भन्यो भनेका आधारमा सही र गलत होइनन्। आत्माबाट आउने आवाज त्यो परमात्माबाट नै आएको हुन्छ र सबैको आत्मा जागृत हुन्छ भन्ने छैन फेरि, र त्यसको लागि ब्लेसिङ्स चाहिन्छ। अब आत्मा जागृत छैन मरेको भन्दाखेरि फेरि अलग्गै सेन्स नहुने, बुझ्ने कोसिस गर्नु होला।